हरिॐ श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। जान्दैनौ प्रभु वन्दना हजुरको पूजा विधि जान्दिन, कस्ता मन्त्र पढौँ कसो गरी भनौँ म केही पनि जान्दिन। यति जान्दछु म प्रभु हजुरको सेवा गरे तर्दछु, जानी सक्नु त छैन यो प्रभुजीको लीला भनी मान्दछु। कैलाशैमा शिव पार्वती, कैलाशैमा शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाको छाला ओछ्याइ भुइँमा स्वर्ग तारौँ भनेर शिव महिमा, स्वर्ग तारौँ भनेर शिव महिमा। जय बोलिए शिवशङ्कर भगवानको जय। आदरणीय दर्शकवृन्द, प्रभु परमात्माको स्मरण गर्दै आज पनि हामी ओएस नेपालको यो फेसबुक पेजबाट यहाँहरू समक्ष गीता व्याख्यान, योग शास्त्र गीता व्याख्यान भाग 57 प्लस ज्योतिष भविष्यवाणी कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। म आचार्य चूडामणि स्वामी अमेरिकाको क्यालिफोर्नियाको लस एन्जलस सहरको यो पशुपतिनाथ मन्दिरको प्राङ्गणबाट म यहाँहरू समक्ष उपस्थित भएको छु र हाम्रो कार्यक्रममा धेरै मित्रहरू आइरहनु भएको छ। सबै सबै मित्रहरूलाई हार्दिक हार्दिक स्वागत छ।
देव अर्पण, मेरो जन्म 2041 पुस भन्दै आफ्नो चिना हेराउने प्रयत्न गर्दै हुनुहुन्छ। त्यसै गरी भोजराज दाहाल हुनुहुन्छ, हजुर दर्शन गरेँ है, यो परदेशीबाट म कुवैतमा छु भन्दै हुनुहुन्छ। भोजराज दाहालजी कुवैतबाट हाम्रो कार्यक्रममा सामेल हुनुभएको छ। कुवैतबाट, दुबईबाट अनि गल्फ कन्ट्रीका अरू पनि धेरै देशहरूबाट, अस्ट्रेलिया, अमेरिकाबाट, अमेरिकाका धेरै राज्यहरूबाट हाम्रो कार्यक्रममा धेरै मित्रहरू आइरहने गर्नुहुन्छ। विश्वभरिबाटै हाम्रो कार्यक्रममा आउने सबै सबै भगवानका भक्त मित्रहरूलाई फेरि पनि हामी स्वागत गर्छौँ। यसै गरी चामलिङ प्रकाश आइपुग्नु भएको छ, प्रणाम गुरु भन्दै हुनुहुन्छ। प्रदीप नेवार आइपुग्नु भएको छ, नमस्ते हजुर भन्दै हुनुहुन्छ। सबै मित्रहरूलाई मेरो तर्फबाट पनि धेरै धेरै नमस्कार। त्यसै गरी इन्द्र कुमार म मलेसियाबाट भन्दै हुनुहुन्छ। यस्तै अनेकन मित्रहरू अनेकन देशबाट सारा विश्वभरिबाट हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। कईजना लाइक गरेर, कमेन्ट गरेर कई तरहले हाम्रो कार्यक्रममा हेरिरहनु भएको छ। र केही मित्र यस्ता पनि हुनुहुन्छ जो हेर्न जरुर हेर्नुहुन्छ तर कुनै सङ्केत गर्नुहुन्न, अलिक कन्जुस अथवा भनौँ अलि उहाँको लाइक या कमेन्ट अलि महँगो छ, अलिक धेरै दिनपछि मात्रै केही अलिकति उहाँलाई चित्त बुझ्यो भने गर्नुहोला। फेरि पनि हामीलाई सोम लामा लगायतका अनेकन मित्रहरू यहाँ आइरहनु भएको छ। सबै सबै मित्रहरूलाई फेरि पनि हामी स्वागत गर्छौँ। आदरणीय दर्शकवृन्द, आदरणीय भक्त मित्र, आउनुहोस्। अब जीवन र जगतसँग सम्बन्धित धेरै विषयवस्तु बाहिर हामीले अनुभव गरिरहेका छौँ, देखिरहेका छौँ, भोगिरहेका छौँ र हरेक दिन सधैँका दिन जस्तो बिताइरहेका छौँ, केही न केही कमाएर, केही न केही खाएर पिएर र यस्तै गर्दा गर्दै जीवन एक दिन पुरा ढलेर जान्छ, एक दिन जीवन पुरा हुन्छ र हामी फेरि लोक लोकान्तरमा अशरीरी यात्रा लिएर फेरि अगाडि बढ्नुपर्छ। त्यो सबै बखतमा हाम्रा लागि अत्यन्तै आवश्यक हुने योग शास्त्र गीता व्याख्यान तपाईँ हामी सबैका लागि अत्यन्त उपयोगी सामग्री मानेर तपाईँ हामीलाई यो बडा आधुनिक डिजिटल युगमा गीता व्याख्यानले हाम्रो केही न केही अध्यात्मलाई विकास गर्न सक्ला भनेर हामीले हाम्रा मौलिक धर्मशास्त्रहरूलाई पनि सुन्दै गरौँ, जान्दै गरौँ, बुझ्दै गरौँ र यसैमा हाम्रो हित निहित छ भन्ने कुरा अनुरोध गर्दै म यहाँहरू समक्ष समय समयमा आइरहने गर्छु। र आज पनि यसै क्रमलाई निरन्तरता दिँदै पहिले सुरुमा योग शास्त्र गीता व्याख्यान भाग 57 को संक्षेपमा चर्चा गर्नेछौँ भने त्यसपछि फेरि यहाँहरूको जिज्ञासा अनुसार यहाँहरूको चिना हेर्ने कार्यक्रम र यहाँहरूको जिज्ञासालाई शान्त गर्ने कार्यक्रम ज्योतिष भविष्यवाणीसँग सम्बन्धित केही विषयवस्तुहरू यहाँहरू समक्ष राख्ने र यहाँहरूको सेवा गर्ने हामी प्रयत्न गर्नेछौँ। हाम्रो कार्यक्रममा रचना केसी आइपुग्नु भएको छ, नमस्कार गुरु भन्दै हुनुहुन्छ। त्यसै गरी अभागी राकुश आइपुग्नु भएको छ। त्यसै गरी वैकुण्ठ गिरी आइपुग्नु भएको छ। करण गोर्खा आइपुग्नु भएको छ, नमस्ते गुरुजी, I am from India भन्दै हुनुहुन्छ। र अरू पनि धेरै धेरै मित्रहरूले जन्ममिति पठाएर गुरुजी के कस्तो छ, चिना हेरिदिनु पर्यो भन्दै हुनुहुन्छ। हामी सबै मित्रहरूलाई स्वागत गर्छौँ र यहाँहरूको सबैको चिना हेरिदिन्छौँ भन्न त अलि गाह्रो कुरा हो, किनभने हामीलाई सयौँ मित्रहरूले चिना हेर्ने रिक्वेस्ट गर्नुहुन्छ। हामी दुई चारजनाको बडा मुस्किलले भन्न सक्छौँ। तसर्थ जे जति मित्रहरूको चिना हेर्न सम्भव हुन्छ उहाँहरूको हामी अवश्य हेर्नेछौँ। र यहाँहरूलाई हामी हाम्रो कार्यक्रममा यदि चिना हेराउन छ र केही मनमा उठेका प्रश्नहरूको समाधान चाहिएको छ भने कृपया तपाईँहरूले आफ्नो ठिक ठिक जन्ममिति, जन्म समय र जन्मस्थान यी तिनवटा कुरा अनिवार्य रूपमा लेख्नुहोस् र तपाईँलाई कुन कुरा जान्न परेको छ त्यस सम्बन्धी प्रश्न पनि लेख्नुहोस् र कुन देशबाट तपाईँ यति बेला हाम्रो कार्यक्रममा सहभागी भइरहनु भएको छ त्यसलाई पनि सङ्केत गरिदिनु भयो भने अझै राम्रो रमाइलो हुनेछ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। तसर्थ आदरणीय हाम्रो कार्यक्रममा सहभागी हुन चाहनुहुने मित्रहरू, तपाईँ हाम्रो कार्यक्रममा यदि ज्योतिष चिनासँग सम्बन्धित कुराहरू सोध्न चाहनुहुन्छ, तपाईँको आफ्नो जीवनको बारेमा, पढाइको बारेमा, नोकरीको बारेमा, पैसा कमाउने बारेमा, सुख सुविधाको बारेमा, देश विदेश यात्राको बारेमा या लभ, प्रेम सम्बन्ध, विवाह आदि इत्यादि अनेकन विषयवस्तुमा तपाईँ प्रश्न गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो चिना कुण्डली हेराउनका लागि हामीलाई चाहिने सामग्री दिनुपर्छ र त्यो अत्यन्तै शुद्ध हुनुपर्छ।
यदि शुद्ध जन्ममिति, शुद्ध जन्म समय र शुद्ध जन्मस्थान तपाईँले हामीलाई उपलब्ध गराउनु भयो भने मात्रै हामी तपाईँको ठिक ठिक जन्मकुण्डली तयार गर्न सक्छौँ र तपाईँको सेवा गर्न सक्छौँ, तपाईँको जिज्ञासाहरूलाई शान्त गर्ने प्रयत्न गर्न सक्छौँ। अन्यथा तपाईँको जन्ममिति मिलेन भने, जन्म समय बनेन भने अथवा जन्मस्थान ठिक ठिक लेख्न जान्नु भएन भने पनि हामी तपाईँको चिना कुण्डली हेर्न असमर्थ हुने कुरा पनि यहाँहरू समक्ष निवेदन गर्न चाहन्छौँ। यसै गरी हाम्रो कार्यक्रममा बा हरिभूषाल, नवीन गिरी आदि अनेक मित्रहरू आइरहनु भएको छ। मेरो गर्न चाहन्छु मित्र, तपाईँ आफ्नो ठिक ठिक जन्ममिति, जन्म समय र जन्मस्थान लेख्नुहोस्, तपाईँको प्रश्न लेख्नुहोस्, के छ प्रश्न, किनभने तपाईँले प्रश्न लेखिदिनु भयो भने हामीलाई चाँडो तपाईँको समाधान दिएर हामी अर्को मित्रको पनि फेरि केही कुराहरू हेर्न, उहाँहरूको पनि सेवा गर्न मौका पाउँछौँ। यदि तपाईँले प्रश्न गरिदिनु भएन भने अनि हामीलाई मोटामोटी सबै कुरा भन्नुपर्ने हुन्छ, जसमा हामी धेरै बोल्न पर्ने हुन्छ र धेरै समय खर्च हुन्छ र यसले कुनै एउटा दुईटा मात्रै थोरै मात्र मित्रहरूको सेवा गर्ने मौका मिल्छ र हामी धेरैभन्दा धेरै मित्रको सेवा गर्ने मौकाबाट वञ्चित हुन जान्छौँ। हामी चाहन्छौँ बढीभन्दा बढी मित्रहरूको सेवा गर्ने मौका मिलोस्। हामी सबैको सेवा गरेर सबैलाई हाम्रो कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा भक्त मित्रहरूलाई खुसी बनाउन प्रयत्न गर्ने हाम्रो यो प्रयास यहाँहरूले बुझिरहनु भएको छ। हामी आशा गर्छौँ यहाँहरूले आफ्नो चिना कुण्डली हेर्न हेराउन इच्छा गर्ने मित्रहरूले आफ्नो प्रश्न पनि सँगसँगै लेखेर पठाउनु भयो भने हामी तपाईँलाई प्राथमिकताका साथ हेर्नेछौँ। र यति भन्दै आउनुहोस्, सबैभन्दा पहिले अब आजको कार्यक्रममा हामी पहिले पहिलेका जस्तै आज पनि सुरुमा योग शास्त्र गीता व्याख्यान अन्तर्गत विचार गर्नेछौँ। तस अन्तर्गत हामी यति बेला गीताको 11औं अध्यायमा आइपुगेका छौँ, जसको नाम विश्वरूप दर्शन योग हो। र यो विश्वरूप दर्शन योगले हामीलाई के शिक्षा दिइरहेको छ भने सारा चराचर जगत तपाईँ हामीले जे जति पनि आँखाले देखेका छौँ या हाम्रा इन्द्रियहरूले अनुभव गरिरहेका छन्, यो सकल जगत नै, विश्व नै आफैमा एउटा परमात्माको रूप हो। योलाई परमात्माको रूपको रूपमा हामीले देख्दैनौँ, बुझ्दैनौँ, जगतको रूपमा, संसारको रूपमा देख्ने गर्छौँ, बुझ्ने गर्छौँ। तर अन्तर्दृष्टि प्राप्त हुन सक्यो भने, दिव्य दृष्टि प्राप्त भयो भने हामीले यही जगतलाई नै ईश्वरको रूपमा पनि देख्न सक्छौँ। यहाँ पनि यो एकादश अध्याय जसको नाम हो विश्वरूप योग दर्शन, यसमा पनि अर्जुनले प्रभु परमात्मालाई विश्वकै रूपमा दर्शन गरिरहनु भएको छ, देखिरहनु भएको छ र दङ्ग पर्दै अनि आफ्ना अनुभवहरू सुनाइरहनु भएको छ। यिनै विषयवस्तु हामी आज पनि यहाँहरू समक्ष लिएर उपस्थित भएका छौँ। हामीले अघिल्लो कार्यक्रममा 16औं श्लोकसम्म आइपुगेका छौँ, जहाँ भगवान श्री कृष्णले दिव्यम ददामि ते चक्षुः पश्य मे योगमैश्वरम भनेर अर्जुनलाई म तिमीलाई दिव्य चक्षु प्रदान गर्दैछु र जुन दिव्य चक्षुका बलमा तिमीले मलाई हेर्न सक्छौ, देख्न सक्छौ, बुझ्न सक्छौ, मेरो विश्वरूपलाई हेर भनेर दिव्य चक्षु अर्थात् विशेष पावरफुल आँखा भगवानले अर्जुनलाई प्रदान गर्नुभएको छ र त्यही विशेष पावर भएको आँखाले हेर्दै अर्जुनले भगवानलाई देखेको आफ्नो फिलिङ्सहरू, आफ्ना अनुभवहरू सेयर गर्दै हुनुहुन्छ। तिनै कुराहरू हामी यहाँ पढ्दैछौँ। हाम्रो कार्यक्रममा अरू पनि धेरै मित्रहरू आइरहनु भएको छ। इन्द्र कुमार, दुर्गालाल श्रेष्ठ आदि अनेकन मित्रहरूले आफ्नो चिना कुण्डली हेर्न हेराउन प्रयत्न गर्दै हुनुहुन्छ। दुर्गालाल श्रेष्ठजी, तपाईँले जन्मेको जिल्ला लेख्नु भएन, तसर्थ हामी तपाईँको फेरि पनि चिना कुण्डली हेर्न यो यति मात्र डेटाले पुग्दैन भन्ने कुरा निवेदन गर्न चाहन्छौँ। तपाईँ हाम्रो कार्यक्रममा यदि चिना हेराउन चाहनुहुन्छ भने जन्ममिति, जन्म समय र जन्मस्थान, तपाईँ नेपालमा जन्मेको हो भने कुन जिल्लामा जन्मेको त्यो जिल्लाको सङ्केत गर्नुहोस् र नेपालभन्दा बाहिर कुनै पनि अरू देशमा जन्मिनु भएको छ भने कुन देश हो र त्यो कुन सिटीमा तपाईँ जन्मिनु भएको छ त्यो कुरालाई पनि सङ्केत गर्नुहोस्, अनि मात्र हामी तपाईँको सेवा गर्न सक्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यसै गरी हाम्रो कार्यक्रममा शर्मिला केसी आइपुग्नु भएको छ, गुरुजी नमस्कार भन्दै हुनुहुन्छ। त्यसै गरी पिपल पदम दर्लामी आइपुग्नु भएको छ। त्यसै गरी सन्दीप पौडेल आइपुग्नु भएको छ। थम्स अप गर्दै कमेन्ट गर्दै हाम्रो कार्यक्रममा आउनुहुने सबै सबै भगवानका भक्त मित्रहरूलाई फेरि पनि हामी स्वागत गर्दछौँ। आउनुहोस्, अब एकैछिन योग शास्त्र गीता व्याख्यानमाथि हामी चिन्तन गर्दैछौँ, विचार गर्दैछौँ।
पिपल विष्ट प्रसाई गुरुजी नमस्कार, मेरो छोराको फ्युचर र के कस्तो ग्रह दशा चलिरहेको छ तत्सम्बन्धमा बताइदिनु भनेर हाम्रो मित्र पुष्प विष्ट प्रसाईले आफ्नो लम्बा चौडा कमेन्ट लिएर उपस्थित हुनुभएको छ। पुष्पजी यहाँलाई स्वागत छ। यसै गरी रन्जु गौतम आइपुग्नु भएको छ। नमस्कार गुरुजी भन्दै हुनुहुन्छ। नमस्कार रन्जुजी, यहाँहरूलाई हामी हाम्रो कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, अब सबैभन्दा पहिले एकैछिन योग शास्त्रमाथि चिन्तन गरौँ, त्यसपछि फेरि तपाईँहरूको ज्योतिष भविष्यवाणीसँग सम्बन्धित केही विषयवस्तुहरू पनि यहाँहरूको सेवा गर्ने प्रयत्न हामी गर्दैछौँ। अरू पनि मित्रहरूले लाइक गरेर कमेन्ट गरेर अनेक तरहले हाम्रो कार्यक्रममा सहभागिता जनाइरहनु भएको छ र केही मित्रहरू लाइक कमेन्ट केही पनि नगरिकन चुपचाप लुकेर हाम्रो कार्यक्रम हेरिरहनु भएको छ। हाम्रो कार्यक्रममा जसरी जसरी सहभागिता भए तापनि सहभागी हुनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हामी फेरि पनि स्वागत भन्छौँ र आजको योग शास्त्र गीता व्याख्यानलाई आरम्भ गर्दैछौँ। अब गीताको 11औं अध्याय जसको नाम हो विश्वरूप दर्शन योग, जहाँ अर्जुनले प्रभु परमात्मालाई हेर्दा हेर्दै सकल जगत नै परमात्मा हो रहेछ भन्ने कुरा देख्दैछन्, बुझ्दैछन् र आफ्ना फिलिङ्सहरूलाई, आफ्ना अनुभवहरूलाई सेयर गर्दैछन्। अर्जुन उवाच पश्यामि देवांस्तव देवदेहे सर्वांस्तथा भूत विशेष सङ्घान् ब्रह्माणमीशं कमलासनस्थं ऋषिंश्च सर्वानुरगांश्च दिव्यान्। अर्जुन भन्दै हुनुहुन्छ, हे देव, हे पशुपतिनाथ, हे वासुदेव, हजुरका शरीरमा मैले सर्वान भूत विशेष सङ्घान सबै तरहका प्राणीहरूको समूहलाई देखिरहेको छु। ब्रह्माणमीशं कमलासनस्थम, कमलको आसनमा बस्नुभएका चतुर्मुख ब्रह्माजी पनि तपाईको शरीरभित्र देखिरहेको छु। ऋषिंश्च सर्वान उरगांश्च दिव्यान, अनेकन ऋषि महर्षिहरूलाई पनि तपाईको शरीरभित्र देखिरहेको छु। अनेकन नागलोकका नागादि देवताहरूलाई पनि मैले तपाईको शरीरमा देखिरहेको छु। अनेक बाहु उदर वक्त्र नेत्रम, हजुरका अनेकन हातहरू, अनेकन पेटहरू, अनेकन मुखहरू, अनेकन आँखाहरू। अनि पश्यामि त्वाम सर्वतो अनन्त रूपम, जतापट्टिबाट हेरे पनि तपाईँलाई अनन्त अनन्त रूपमा देखिरहेको छु। न अन्तम न मध्यम न पुनस्तव आदिम, हजुरको न स्टार्टिङ भेटिन्छ न अन्त्य भेटिन्छ न मध्य भाग भेटिन्छ। तपाईँ यति विशाल यति व्यापक भएर देखिनु भएको छ कि तपाईँको आदि अन्त मध्य कहीँ कतै केही छेउ टुप्पो भेटिँदैन प्रभु। पश्यामि विश्वेश्वर विश्वरूप, हे विश्वेश्वर हे माधव, म तपाईँको विश्वरूप देख्दैछु जो आफैमा अनन्त छ। यहाँसम्मका कुरा, यो 16औं श्लोकसम्मका कुरा हामीले अघिल्लै कार्यक्रममा यहाँहरू समक्ष वर्णन व्याख्यान गरिसकेका छौँ भने अब 17औं श्लोक, आजको श्लोक, नयाँ श्लोकमा हेरौँ अर्जुनका फिलिङहरू के कस्ता छन्। किरीटिनं गदिनं चक्रिणं च तेजोराशिं सर्वतो दीप्तिमन्तं पश्यामि त्वां दुर्निरीक्षं समन्तात् दीप्तानलार्कद्युतिमप्रमेयम्। अत्यन्तै राम्रा भगवान कानमा कुण्डलहरू धारण गर्नुभएको छ, हातमा गदा उचालिरहनु भएको छ, अनि त्यस्तै गरेर चक्र धारण गर्नुभएको छ। शङ्ख चक्र गदा पद्म लिनुभएका भगवान तेजो राशिं सर्वतो दीप्तिमन्तम, यति तेज हुनुहुन्छ कि तपाईको तेजको प्रकाशले सारा जगत एकदमै तातेको छ, अत्यन्तै प्रकाशित भएको छ। पश्यामि त्वाम दुर्निरीक्षम समन्तात, तपाईँ हेर्न पनि नसकिने त्यति तेजिला हुनुहुन्छ। अनि फेरि पनि तपाईँलाई बडा मुस्किलले म देखिरहेको छु, हेरिरहेको छु। दीप्त अनलार्क द्युतिम प्रमेयम, तपाईँ अप्रमेय हुनुहुन्छ, जानी नसक्नु हुनुहुन्छ, नाप्न जोख्न नसकिने खालको हुनुहुन्छ। अनि तपाईँको यो आभा मण्डलबाट प्रभावित भएर हामी हक्क न बक्क भएका छौँ, न बोल्न सक्छौँ न केही भन्न सक्छौँ, हामी आत्तिन लागेका छौँ, हामी डराउन थालेका छौँ भनेर आफ्नो फिलिङ सेयर गर्दै हुनुहुन्छ अर्जुन यो 17औं श्लोकमा। त्यसै गरी 18औंमा हेरौँ, त्वमक्षरं परमं वेदितव्यं त्वमस्य विश्वस्य परं निधानं त्वमव्ययः शाश्वत धर्म गोप्ता सनातनस्त्वं पुरुषो मतो मे। त्वम अक्षरम, तपाईँ अक्षर हुनुहुन्छ। अक्षर शब्दको अर्थ केवल कखरा होइन, अक्षर भनेको नाश नहुने वस्तुको नाम अक्षर हो। प्रभु परमात्मा अविनाशी हुनुहुन्छ। अनि परमं वेदितव्यम, संसारमा सबैभन्दा जान्न महत्त्वपूर्ण जान्नै पर्ने कुरा प्रभु परमात्मा नै हुनुहुन्छ। त्यसैले प्रभु परमात्मालाई अर्जुन परम वेदितव्य भन्दै हुनुहुन्छ। त्यसै गरी त्वम अस्य विश्वस्य परम निधानम, हजुर नै यो सकल विश्वको निधान हो, आधार हो। हजुर बिना यो विश्व कहीँ कतै अडिन सक्दैन, बन्न सक्दैन। त्यसै गरी त्वम अव्यय शाश्वत धर्म गोप्ता, हजुर नै अव्यय अर्थात् कहिल्यै नाश नहुने अविनाशी तत्त्व हो र शाश्वत हो, सनातन हो, धर्म गोप्ता हो, सबै तरहका प्राणीहरूको धर्मलाई संरक्षण गर्ने प्रभु परमात्मा हो। सनातनस्त्वं पुरुषो मतो मे, हजुर नै सनातन पुरुष हुनुहुन्छ भन्ने मैले यस्तो विचार गरिरहेको छु। मेरो मतमा, मेरो विचारमा हजुर सनातन पुरुष हो, अनादि अनन्त हो भनेर 18औं श्लोकमा अर्जुनले आफ्ना फिलिङ्सहरू, अनुभवहरू सेयर गर्दै हुनुहुन्छ। यसै गरी 19औं श्लोकमा अर्जुन भन्नुहुन्छ, अनादिमध्यान्तमनन्तवीर्यम् अनन्तबाहुं शशिसूर्यनेत्रं पश्यामि त्वां दीप्तहुताशवक्त्रं स्वतेजसा विश्वमिदं तपन्तम्। हजुर अनादि हुनुहुन्छ, अर्थात् हजुरको आदि अर्थात् सुरुवात कहाँबाट हुन्छ भन्ने भेट्न सकिँदैन, हजुरको स्टार्टिङलाई पाउन भेटाउन सकिँदैन, मध्य अन्त पनि हजुरका भेट्न सकिँदैन, कहाँ माझ हुन्छ कहाँ अन्त हुन्छ प्रभु परमात्माको भन्न सकिँदैन। त्यस्ता अनादि अनन्त प्रभु परमात्मा। अनि त्यसै गरी अनन्त वीर्य अर्थात् अनन्त शक्तिमान हुनुहुन्छ तपाईँ। त्यसै गरी अनन्त बाहुम शशि सूर्य नेत्रम, हजुरका हातहरू अनन्त छन्। मान्छेका हातहरू पनि प्रभु परमात्माकै हातहरू हुन्, बाँदरका हातहरू पनि प्रभु परमात्माकै हातहरू हुन्, सकल संसारमा जे जति पनि हातहरू छन् सबै प्रभु परमात्माकै हातहरू हुन्। यसरी हेर्दै जाँदा अनन्त बाहु प्रभु परमात्माका अनन्त हातहरू देखिन्छन्। शशि सूर्य नेत्रम अनन्तम, सूर्य चन्द्रमा रूपी आँखा पनि हजुरका अनन्त अनन्त छन्। पश्यामि त्वाम दीप्त हुताश वक्त्रम, हजुरको अत्यन्त प्रज्वलित चेहरालाई, अनुहारलाई हामी हेरिरहेका छौँ। स्वतेजसा विश्वमिदं तपन्तम, हजुरको आफ्नै स्वतेजले सारा सकल विश्व प्रतप्त भइरहेको छ, प्रदीप्त भइरहेको छ, उज्यालो भइरहेको छ। हामी यस्तो अनौठो अद्भुत रूपमा प्रभु परमात्मालाई, विश्वरूपलाई दर्शन गरिरहेका छौँ भनेर अर्जुनले 11औं गीताको 11औं अध्यायको 19औं श्लोकमा भन्नुभयो। अब 20औं श्लोकलाई हेरौँ अनि फेरि यसलाई पूर्णता प्रदान गर्दै फेरि ज्योतिष भविष्यवाणीसँग सम्बन्धित विषयवस्तु यहाँहरू समक्ष राख्नेछौँ। हाम्रो कार्यक्रममा अरू पनि रोहित शर्मा, देवीलाल कटेल भन्दै आइपुग्नु भएको छ, उर्मिला छेत्री गुरु नमस्कार भन्दै आइपुग्नु भएको छ, आफ्नो जन्ममिति इत्यादि कुराहरू भन्दै चिना कुण्डली हेर्न हेराउन प्रयत्न गर्दै हुनुहुन्छ। फेरि पनि हाम्रो कार्यक्रममा आउनुहुने सबै भगवानका भक्त मित्रहरूलाई स्वागत छ र आउनुहोस्, हामी यति बेला योग शास्त्र गीता व्याख्यान अन्तर्गत विचार गरिरहेका छौँ। गीताको 11औं अध्यायको यो 19औं श्लोकसम्म हामी आइपुगेका छौँ र अब 20औं श्लोकमा चिन्तन गर्दैछौँ। त्यसै गरी सुमना गौतम आइपुग्नु भएको छ, नमस्कार गुरु भनेर आफ्नो चिना कुण्डली हेर्न रिक्वेस्ट गर्दै हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ गौतमजी। उर्मिला छेत्री फेरि पनि थापाथली केटिएम भन्दै आफ्नो जन्ममिति लेखिसक्नु भएको छ, तर जन्मस्थान छुटेको भान भएर जन्मस्थान सङ्केत गर्दै आइपुग्नु भएको छ। उर्मिला छेत्री लगायत सबै मित्रहरूलाई हामी के भन्न चाहन्छौँ भने तपाईँ हाम्रो कार्यक्रममा चिना हेर्न हेराउन चाहनुहुन्छ भने एकै ठाउँमा जन्ममिति, अर्का ठाउँमा जन्मस्थान, अर्का ठाउँमा जन्म समय, अझ अर्का ठाउँमा प्रश्न गरेर हामी तपाईँका यसरी छिरलिएका कुराहरूलाई टिपेर बटुलेर गर्न हामी सक्दैनौँ या हामीसँग त्यति पर्याप्त समय हुँदैन। यहाँहरूले हाम्रो बाध्यतालाई बुझ्नुहुनेछ, सबै विज्ञ हुनुहुन्छ। यही निवेदन गर्दै अब म अझै पनि यो 20औं श्लोकलाई यहाँहरू समक्ष व्याख्यान गर्दैछु। द्यावा पृथिव्यो इदमन्तरं हि व्याप्तं त्वयैकेन दिशश्च सर्वाः दृष्ट्वाद्भुतं रूपमुग्रं तवेदं लोकत्रयं प्रव्यथितं महात्मन। हे महात्मन, हे वासुदेव, हे भगवान श्री कृष्ण, हजुरको यो अत्यन्तै डरलाग्दो, अत्यन्तै भयानक, अत्यन्तै अद्भुत रूप देखेर हामी दङ्ग परेका छौँ। यो पृथ्वी र अन्तरिक्षको बीचमा जे जति पनि भूभाग छ, आकाश छ, त्यो सबै सबै आकाशभरि तपाईँ टम्म भरिएको हुनुहुन्छ। यहाँ कहीँ कतै चल्ने चलमलाउने खाली ठाउँ छैन। व्याप्तम त यही केन दिशस्य सर्वा, पूर्व पश्चिम उत्तर दक्षिण, त्यसै गरी आग्नेय नैऋत्य वायव्य ईशान्य सबै कोणहरूमा तपाईँ भरि भराउ हुनुहुन्छ, कुनै दिशा बाँकी छैन। अनि दृष्ट्वाद्भुतम रूपमुग्रम तवेदम लोकत्रयम प्रव्यथितम महात्मन, तपाईँको यो उग्र रूप देखेर, तपाईँ यसरी जताततै भरि भराउ टम्म भएको देखेर हामी त आत्तिएका छौँ। पुरा तिनै लोक डराइरहेको छ, आत्तिएको छ। तपाईँको यो अद्भुत रूप देख्दा हामी अद्भुत रूपले दङ्ग परेका छौँ, भयभीत भएका छौँ, हामी डराउन थालेका छौँ। प्रव्यथितम अर्थात् व्यथित बनेका छौँ, आत्तिन थालेका छौँ प्रभु भनेर अर्जुनले भगवानको विश्वरूप देख्दै गर्दा आफ्नो फिलिङ्स, आफ्ना अनुभवहरू यो 20औं श्लोकमा भन्नुभएका कुरा यहाँहरू समक्ष राख्दै अब आजको कार्यक्रममा योग शास्त्र गीता व्याख्यानको यो खण्डलाई यहीँनिर पूर्णता प्रदान गर्दैछौँ। र अब फेरि हामी ज्योतिष चिना हेर्ने कार्यक्रम अन्तर्गत यहाँहरूको सेवा गर्ने प्रयत्न गर्ने अब आरम्भ गर्दैछौँ। हाम्रो कार्यक्रममा फेरि पनि सानु थापा गुरु नमस्कार, म मलेसियाबाट भन्दै आइपुग्नु भएको छ। त्यसै गरी उर्मिला छेत्री आफ्नो जन्ममिति जन्म समय बताउँदै आइपुग्नु भएको छ। यस्तै गरी अनेकन मित्रहरू हाम्रो कार्यक्रममा आइरहनु भएको छ। हाम्रो कार्यक्रममा आउनुहुने सबै सबै भगवानका भक्त मित्रहरूलाई हामी फेरि पनि स्वागत भन्छौँ र हाम्रो कार्यक्रममा आउनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै अब हाम्रो कार्यक्रममा यहाँहरूलाई ज्योतिष चिना हेर्ने हेराउने यो कार्यक्रममा फेरि पनि स्वागत गर्दै अब हाम्रो कार्यक्रममा आउनुभएकोमा यहाँहरूलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै हामी यहाँहरूका चिना कुण्डली हेर्दैछौँ र म हेर्दैछु आजको हाम्रो कार्यक्रममा को मित्रहरू, लक्की मित्रहरू को को हुनुहुन्छ र उहाँहरूले कसले आफ्नो पुरा पुरा जन्ममिति, जन्म समय र जन्मस्थान बताउनु भएको छ, उहाँहरूको त म हेर्दैछु। उर्मिला छेत्री 2068 11/8 बेलुका 12:30, बेलुका हुन्छ 12:30 भनेको त मध्यरात्रि हो नि, बजे केटिएम थापाथली गुरु प्लिज। तपाईँले प्रश्न लेख्नु भएन उर्मिलाजी, प्रश्न पनि लेख्नुहोस्, तब बल्ल तपाईँको हामी अझै तपाईँको चिना कुण्डली हेरेर तपाईँले जान्न खोजेका कुराहरूलाई पनि एउटा समाधानको रूपमा हामीले तपाईँलाई प्रस्तुत गर्नेछौँ। यसै गरी परियार सन्तोष आइपुग्नु भएको छ। नमस्कार गुरु बा भन्दै हुनुहुन्छ। गुरु बा, अब मलाई बा भन्न आइपुग्नुभएका मित्रलाई, सन्तोषजीलाई फेरि पनि हामी हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्छौँ। यसै गरी अरू पनि धेरै मित्रहरू हाम्रो कार्यक्रममा हुनुहुन्छ, जुन मित्रहरूलाई हामी फेरि पनि स्वागत गर्छौँ। र अब फेरि पनि यस प्रकारको यहाँहरूको जिज्ञासालाई शान्त गर्नका लागि आवश्यक हामी सबै कुराहरू जसले हाम्रो कार्यक्रममा चिना कुण्डलीका लागि चाहिने जन्ममिति, जन्म समय र जन्मस्थान पठाउनु भएको छ, उहाँ मित्रहरूको हामी चिना कुण्डली हेर्नेछौँ र यहाँहरूका मनमा उठेका अनेक तरहका जिज्ञासाहरूलाई शान्त गर्ने हाम्रो कोसिस हो। सबैको जिज्ञासा शान्त हुनै पर्छ, हुनै सक्छ भन्ने पनि नहुन सक्छ, यो धेरैजसो हुन्छ, तर केही केही कहिलेकाहीँ कसै कसैलाई नहुन पनि सक्छ, सबैको हुन्छ भन्ने केही पनि छैन। र कतिपय मित्रहरूले आफ्नो जन्ममिति जन्म समय पठाउँदै गर्दा मलाई यस्तो लाग्छ भन्ने अनुमानका भरमा केही कुराहरू पठाइरहनु भएको हुन्छ। यो अनुमानले यो कुरा मिल्दैन भन्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यसै गरी हाम्रो कार्यक्रममा रोहित शर्मा आइपुग्नु भएको छ, गुरुजी भन्दै हुनुहुन्छ। ज्वाला स्टाइल आइपुग्नु भएको छ, सरू थापा मलेसियाबाट भन्दै हुनुहुन्छ, उर्मिला छेत्री हुनुहुन्छ। यसै गरी सरस्वती थापा हुँदै हुनुहुन्छ। उर्मिला छेत्रीले फेरि बाबुको हो गुरु, कालसर्प योग छ कि छैन, अनि उसको समस्या देखिरहेछ, सो के गर्नु पर्ला भनेर गुरु भन्दै हुनुहुन्छ।
उर्मिला छेत्री आजको हाम्रो कार्यक्रममा आफ्नो बच्चाको जन्म कुण्डली हेराउन प्रयत्न गर्दै हुनुहुन्छ। उर्मिलाजी, अब हामी तपाईँको बच्चाको चिना कुण्डली यहाँ तयार गर्दैछौँ र तपाईँलाई तपाईँका जिज्ञासाहरू शान्त गर्ने यथोचित प्रयत्न हाम्रो यहाँ सुरु भएको छ। हाम्रो कार्यक्रममा बनिरहनुहोला र तपाईँले जहाँ तक प्रश्न गर्नुभएको छ कालसर्प योगले कुनै समस्या भइरहेको कुरालाई सङ्केत गरिरहँदा हामी तपाईँको बच्चाको बारेमा यी सबै कुराहरूलाई पनि हेर्दैछौँ। यसै गरी तपाईँको हामी कुण्डली तयार गर्दैछौँ। शर्मिलाजी, तपाईँको बच्चाको चिना कुण्डली यहाँ तयार छ। अब हामी तपाईँको बच्चाको कुण्डलीमा देखिने कालसर्प अथवा यसबाट उत्पन्न हुन सक्ने केही तरहका प्रब्लमहरू, समस्याहरूलाई पनि हामी कसरी समाधान गर्न सकिन्छ तत्सम्बन्धमा सङ्केत गर्दैछौँ। तपाईँ हाम्रो कार्यक्रममा आशा छ बनिरहनु भएको छ। तपाईँ हाम्रो कार्यक्रममा हुनुहुन्छ होइन? उर्मिला छेत्रीजी, हामी तपाईँको बच्चाको चिना कुण्डलीमा व्याख्यान गरिरहेका छौँ। वृश्चिक लग्न, राहु लग्नमा, केतु तपाईँको सप्तम भावमा, बुध सूर्य एकादश भावमा, मङ्गल दशम भावमा, शनि उच्च भएर द्वादश भावमा, गुरु बृहस्पति छैठौँ भावमा, शुक्र उच्च भएर पञ्चम भावमा, केन्द्रमा अलिकति अशुभ ग्रहहरूको बाहुल्य 1 2 3 4 5 6 7 8 9। फेरि पनि बृहस्पतिको प्रभावले धेरै कुराहरू अत्यन्त सहज हुने देखिन्छ। र जहाँ तक तपाईँलाई कसैले जसले कसले भने पनि कालसर्प योगको जो चर्चा गरेका छन्, कालसर्प योग देखिँदैन, किनकि कालसर्प योगका लागि राहु र केतुका बीचमा सबै ग्रहहरू समेटिएको हुनुपर्छ, जो तपाईँको बच्चाको चिना कुण्डलीमा त्यस्तो देखिँदैन। र राहु केतुका बीचमा पनि र बाहिर पनि अनेकन ग्रहहरूको उपस्थितिले तपाईँको यस प्रकारको कालसर्प योग नभएको कुरालाई सङ्केत गर्छ। तपाईँ त्यस सम्बन्धमा निश्चिन्त रहनुहोस्। तर कालसर्पसँग डराए जस्तै अरू पनि केही कुराहरू अलिकति सावधान हुनुपर्ने विषयवस्तु यहाँ देखिन्छ। जस्तै लग्नमा राहु, चतुर्थ भावमा सूर्य बुध अनि सप्तममा केतु, फेरि दशम भावमा मङ्गल, यी चारै कोठाहरूमा भएका अशुभ ग्रहहरूको दुष्प्रभावले एक त बच्चा पनि लोट्ने, लड्ने, चोटपटक लागिरहने खालको समस्या या यो दशम भावमा रहेको मङ्गलले चतुर्थ दृष्टिद्वारा लग्नलाई, शरीरलाई अनेक तरहको हानि, अनेक तरहको प्रब्लम क्रिएट गरिरहेको देखिन्छ। तसर्थ तपाईँले बच्चाको स्वास्थ्यलाई संरक्षण गर्नका लागि तपाईँले मङ्गलबारको व्रत गर्नु तपाईँका लागि निकै राम्रो हुनेछ। हरेक मङ्गलबार बिहान नुहाई धुवाई गरेर अनि शुद्ध सफा वस्त्र धारण गरेर अनि नुन तेल अथवा माछा मासु, लसुन प्याज आदि इत्यादि कुनै पनि व्रतमा ग्रहण नगरिने खानेकुराहरू, फलाहारहरू मात्र खाएर त्यस्तो लसुन प्याजहरू अथवा नुन तेलहरू नखाएर व्रत बस्नुहोस्। मङ्गलबारको व्रत गर्ने, गणपति भगवानको पूजा गर्ने गर्नुहोस्। र गणपति भगवानको पूजा गर्दै गर्दा तीनटा कुरा अनिवार्य चढाउनु पर्छ गणपतिको पूजामा: दुबो, लड्डु र असली सिन्दुर। यी तीनटा कुरा गणपतिको पूजामा अनिवार्य रूपमा चढाउनुहोला। र यसरी हरेक मङ्गलबार व्रत बस्ने र गणपतिको पूजा गर्ने गर्नाले तपाईँको बच्चाको दशम भावमा रहेको मङ्गलको चतुर्थ दृष्टिले लग्नमा हुन गएको अनेक तरहका चोटपटक या स्वास्थ्यमा हानि नोक्सानी पुगिरहेको जो अवस्था हो त्यसलाई धेरै हद तक मिनिमाइज गर्छ, त्यसलाई कम गरिदिन्छ र तपाईँको बच्चाको जीवन धेरै हद तक सहज बन्दछ।
र यसै गरी तपाईँको बच्चालाई अब ऊँचा शनि पनि तपाईँको बच्चाको दशम भावमा, द्वादश भावमा देखिन्छ, जो आफैमा अत्यन्त राम्रो कुरा हो। र त्यसै गरी ऊँचा शुक्र जो पञ्चम भावमा देखिन्छ, ऊँचा शुक्र हुनु उच्च ग्रहको प्रभावले पनि तपाईँको बच्चाको जीवन अत्यन्तै सहज सुन्दर र हुनेछ भन्ने कुरालाई सङ्केत गरेको छ। र त्यसै गरी तपाईँको बच्चाको चिना कुण्डलीमा अरू पनि धेरै ग्रहहरूको राम्रो प्रभाव, राम्रो असर देखिन आएको छ, जसले गर्दा तपाईँको बच्चाको जीवनमा अनेक तरहका राम्रा कुराहरू भविष्यमा गएर देखिनेछ। समग्रमा भन्नुपर्दा सबैका जीवनमा केही न केही राम्रा पक्ष, केही न केही नराम्रा पक्ष हुने गर्छन् र जसका जीवनमा राम्रो पक्ष नराम्रो भन्दा राम्रो पक्ष बढी हुन्छ त्यही नै राम्रो हो। र तपाईँको बच्चाको चिना कुण्डलीमा पनि समग्रमा भन्नुपर्दा नराम्रो पक्षभन्दा राम्रा पक्ष धेरै छन्, तर पनि तपाईँको बच्चाको यो आफैमा अशुभ ग्रहहरू कुण्डलीभित्र बढी हुनुले उसको जीवनमा अनेक तरहका समस्या, अनेक तरहका टेन्सन, अनेक तरहका प्रब्लमहरू जीवनमा अनुभव भइरहन्छ। तसर्थ तपाईँले जति सम्भव हुन्छ हरेक सोमबार भगवान शिवजीको पूजा गर्ने, भगवान शिवजीलाई जल चढाउने अथवा हरेक शनिबार पिपल पूजा गर्ने गर्नुभयो भने पनि तपाईँको बच्चाको स्वास्थ्य अत्यन्तै राम्रो भएर जानेछ। यी सबै समस्याहरूको समाधान हुनेछ। र यो सँगसँगै अरू पनि कई तरहका नवग्रह यन्त्र धारण गर्ने अथवा नवग्रहको ग्रह शान्ति गर्ने आदि अनेकन उपायहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। र यति बेला तपाईँको बच्चाको चिना कुण्डली हेर्ने क्रममा हामीले यो वर्षको वर्षफल हेर्दैछौँ र यस अन्तर्गत 2075 सालको 74 सालको फागुनको अन्तिमदेखि 75 सालको सुरुवातका केही समयहरू तपाईँको बच्चाका लागि सूर्यको दशा चल्नेछ भने यति बेला तपाईँको चन्द्रमाको दशा चलिरहेको देखिन्छ। र अब मङ्गलको दशा आउने वैशाख 17 गइसक्यो, मङ्गलको दशा क्रस भइसकेको छ। यो मङ्गलको दशामा फेरि पनि तपाईँको बच्चालाई चोटपटक लागेको हुन सक्ने सम्भावना देखिन्छ। र अब असारको 11 गतेसम्म राहुको समय देखिन्छ, जुन समयमा पनि बच्चालाई ज्वरो आउने या फुकफाक गरेर सन्चो हुने खालको रोग लाग्न सक्छ। तपाईँको बच्चालाई यो केन्द्रमा राहु, लग्नमा राहु बस्नाले फुकेर सन्चो हुने खालका रोगहरू यसले क्रिएट गर्छ। तसर्थ नजिकमा कुनै फुक्न जान्ने राम्रो कुनै विद्वान पण्डित अथवा फुक्ने रोगलाई जान्ने बुझ्ने र फुक्न जान्ने मान्छेसँग सम्पर्क भयो भने तपाईँको बच्चालाई फुकेर ठिक हुन्छ। यस्ता केही ग्रह दशा या कन्डिसन हुन्छन् जुन कन्डिसन अस्पतालमा लगेर सन्चो हुँदैन, तर फुक्न साथ बिमारी ठिक भइहाल्छ। तसर्थ तपाईँको बच्चालाई पनि अब राहुको कार्यकाल चलिरहेका सन्दर्भमा यो फुकेर ठिक हुने खालको बिमारी देखिन सक्छ। यदा कदा देखियो भने यो फुक्ने पनि कोसिस गर्नुहोला, त्यसले पनि तपाईँको बच्चाको स्वास्थ्य रक्षामा बहुत उपयोगी हुन्छ। फुक्ने फुकाउने काम आफैमा कोही साइड इफेक्ट गर्ने खालको हुँदैन, तर यसैमा मात्रै भर पर्नु र अरू आधुनिक चिकित्सा पद्धतिको उपयोगै नगर्नुलाई हामी जरुर राम्रो मान्दैनौँ। तसर्थ फुक्ने फुकाउने पनि गर्नुहोस् र आवश्यक परेमा अस्पताल गएर पनि आवश्यक चिकित्सकको राय परामर्श अनुसार उपचार पनि गर्नु जरुरी हुन्छ। तर तपाईँको बच्चाको लग्नमा रहेको राहु र यसैको दशा कार्यकाल उपस्थित हुँदै गर्दा यसलाई प्रायः सातो जाने अथवा कुनै प्रकारको यस्तो फुकेर निको हुने खालको अनेक तरहका प्रब्लमहरू क्रिएट हुन सक्छ। यसलाई गायत्री मन्त्रले या नवार्ण मन्त्रले या यस्तै कुनै प्रभावकारी मन्त्रहरूले, महामृत्युञ्जय मन्त्रले फुकेर पनि यी यस्ता प्रकारका व्याधि व्यथा समस्याहरू समाधान हुने हामीलाई राम्रो अनुभव छ। तसर्थ यहाँले पनि मौका मिलेसम्म यो गर्नुभयो भने यो तपाईँले पनि बुझ्नुहुनेछ। यस्ता समस्याहरू जसलाई परेको छ उसैले बुझ्छ, त्यो सबैले नबुझ्ने पनि हुनसक्छ। कतिपय मित्रहरूले फुकेर पनि सन्चो हुन्छ, कहीँ नचाहिने कुरा आजको जुगमा पनि हाँ हाँ र हुँ हुँ गर्ने पनि गर्नुहुन्छ। ठिकै हो, केही हद तक तपाईँको कुरा ठिकै छ मित्र, तर बिमारको रोग व्याधिका हकमा म के निवेदन गर्न चाहन्छु यहाँहरू सबैलाई भने, केही बिमारी आफै आउँछ आफै जान्छ, केही गर्नै पर्दैन, आफै ठिक हुने पनि बिमारी हुन्छन्। र केही बिमारी तातो पानी मात्रै खाएर पनि सन्चो हुने हुन्छन्, केही बिमारी फुकफाक गरेर पनि सन्चो हुने हुन्छन्, केही बिमारी अस्पताल गएर दबाई पानी खाएर ठिक हुने हुन्छन्, केही बिमारी अस्पतालै गए पनि ठिक नहुने पनि हुन्छन्। हरेक अस्पतालमा गएका सबै बिरामीहरू ठिक भएर घर फर्केका छैनन्, कतिपय बिरामीहरू त्यहीँ समाप्त हुन्छन्। तसर्थ अस्पतालले सबै थोक गरिहाल्छ र त्यो बाहेक अस्पताल बाहेकका सबै विधि व्यर्थ हुन्, यो चाहिँ सर्वथा होइन, हुँदैन। तसर्थ अस्पतालले पनि सबैलाई ठिक पार्दैन र अस्पतालले धेरैजसोलाई ठिक पार्छ, यो आफैमा सत्य कुरा हो। र केही समस्या रोग व्याधि आफै आउँछ आफै जान्छ, आफै जाने बिमारी पनि हुन्छन् र केही रोग व्यथा समस्या यस्ता पनि हुन्छन् जसलाई फुकफाक गरेर पनि ठिक हुन्छन्। हामीले यी सबै कुराहरूलाई राम्ररी अनुभव गर्न सक्छौँ, बुझ्न सक्छौँ। आधुनिक मेडिकल साइन्सको जन्म अथवा उत्पत्तिको कथा इतिहासलाई हेऱ्यौँ भने यो जन्मेको 200 वर्ष पनि भएको छैन। यो संसारमा आधुनिक मेडिकल ट्रिटमेन्ट विधि उत्पन्न भएको 200 वर्ष पनि भएको छैन, तर यो संसारमा मनुष्य सभ्यता, मानव सभ्यताको विकास भएको लाखौँ वर्ष भइसकेको छ। र भले हाम्रा मानव सभ्यताको विकास राम्ररी नभएर हामीले त्यसको इतिहासलाई संरक्षण गर्न नजानेको होस्, तर पनि पृथ्वीमा मानव लाखौँ वर्षदेखि बसिरहेको छ। र यो 200 वर्षदेखि यताका व्यथा बिमारीहरूलाई त ठिक छ, आधुनिक मेडिकल साइन्सले ठिक गर्यो होला भन्न सकिन्छ। त्योभन्दा अगाडिको लाखौँ वर्षको इतिहास वा मानव सभ्यतालाई, मानवको स्वास्थ्यलाई कसले ठिक गर्यो, कुन विधिले ठिक गर्यो भनेर हेर्ने हो भने हामी यिनै पुराना प्राचीन योगाका विधिहरू, आयुर्वेदका विधिहरू, मन्त्र तन्त्र यन्त्रका विधिहरूले नै यी सबै समस्याको समाधान गरेको पाउँछौँ। अझै भन्ने हो भने आधुनिक अस्पतालहरूले स्वास्थ्य रक्षाका दिशामा त काम गरेका छन्, तर पनि थुप्रै थुप्रै यस्ता समस्या हुन्छन् जो न अस्पतालले समाधान गर्छ, न पुलिस प्रशासनले समाधान गर्छ, न अरू कहीँ कतै समाधान हुन सक्छन्, जो केवल केवल हाम्रा ज्योतिष आदि अनेकन शास्त्रहरूले मात्र समाधान गर्न सक्छन्। त्यस्ता पनि समस्याहरूको समाधान हाम्रो मानव इतिहासलाई हेऱ्यो भने धेरै लामो समयदेखि हाम्रा पिता पुर्खाहरूले अभ्यास गर्दै आएको कुरा हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। म यी कुराहरू भन्दै गर्दा धेरै बाहिर बाहिरका कुराहरू भन्न पुगेको जस्तो अनुभव गर्दैछु र यति भन्दै हाम्रो कार्यक्रममा सहभागी हुनुहुने मित्र उर्मिला छेत्री, तपाईँको बच्चाको चिनाकुण्डली हामी हेर्दैछौँ र तपाईँको बच्चाको चिनाकुण्डली हेर्ने क्रममा हामी यति बेला तपाईँको बच्चालाई मङ्गला पिङ्गला धान्य पुरा भइसकेको छ र भ्रामरी पनि अब पुरा हुँदैछ र भद्रिकाको समय आउँदैछ। भद्रिकाको समयमा सामान्यतया राम्रो रहन्छ। समग्रमा भन्नुपर्दा तपाईँको बच्चाको चिनाकुण्डली राम्रो छ। स्वास्थ्य रक्षाका लागि सानोतिनो प्रयत्न गरिरहनु पर्ने अवस्था बनिरहेको देखिन्छ। तपाईँले आगामी दिनहरूमा शनिबार पिपल पूजा गरेर, मङ्गलबार व्रत बसेर गणपति भगवानको पूजा अर्चना गरेर बच्चाको स्वास्थ्य रक्षाका निमित्त यी प्रयत्नहरू गर्नुभयो भने अझ राम्रो हुनेछ। यति भन्दै हाम्रो कार्यक्रममा सहभागी हुनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई हामी तपाईँलाई बिदा गर्दैछौँ। उर्मिला छेत्रीजी, हरिओम। यसै गरी हाम्रो कार्यक्रममा दिनेश खड्का आइपुग्नु भएको छ, रोहित शर्मा आइपुग्नु भएको छ, सरस्वती थापा, अनि त्यसै गरी सुमना गौतम हुनुहुन्छ, सानु थापा हुनुहुन्छ, अनि रोशनी रोका हुनुहुन्छ, त्यसै गरी जीवन कार्की हुनुहुन्छ, अनि पुरुषोत्तम कण्डेल पूर्णजी is watching भनेर आइपुग्नु भएको छ। हाम्रा अनन्य मित्र पुरुषोत्तम कण्डेलजी पनि हाम्रो कार्यक्रमलाई हेरिरहनु भएको छ। स्वागत छ पुरुषोत्तमजी यहाँलाई। यसै गरी जीवन कार्की फेरि पनि आफ्ना कुराहरू राख्दै आइपुग्नु भएको छ। ऱ्याम्बो थापा मेरो छोरीको जन्म भन्दै आइपुग्नु भएको छ। बादलपारीको गरिब गाउँले भन्ने आइपुग्नु भएको छ। हेलो भन्दै अनि उर्मिला छेत्रीले यहाँलाई पनि धेरै धन्यवाद गुरुजी, हरिओम भन्दै हुनुहुन्छ। उर्मिलाजी हजुरलाई पनि धेरै धेरै धन्यवाद। र अब म अर्को कुनै एक मित्रको लिँदैछु। अब हेरौँ कुन त्यो लक्की मित्र होला जसको हाम्रो कार्यक्रममा जो सिलेक्सनमा पर्नुहुनेछ। हेर्दैछु म, हेर्दैछु, हेर्दैछु, अझै पनि हेर्दैछु। टिकाराम शर्मा भन्दै हुनुहुन्छ, म पनि सुन्दैछु भन्दै हुनुहुन्छ। गङ्गालाल श्रेष्ठ गुड मर्निङ भनेर लेख्नुभएको छ। यसै गरी अनेकन मित्रहरू हाम्रो कार्यक्रममा आइरहनु भएको छ। म धेरैभन्दा धेरै मित्रहरूको चिना कुण्डली हेरेर यहाँहरूको सेवा गर्ने प्रयत्न गर्दैछु। गुरु मेरो पनि हेर्नु न भन्दै हुनुहुन्छ हाम्रो मित्र दिनेश खड्काजी। अब दिनेश खड्काजी, म तपाईँको हेर्न त सक्छु, पता नै तपाईँको कहाँ छ डाटा, म तल माथि कुदिराखेको छु हेर्दै हेर्दै। अब कहाँ छ Dinesh Sharma? I don't get your data mister Dineshji, तपाईँको डाटै भेट्दिनँ म, कहाँ हो कहाँ हो खै। अब यहाँ जो भेटिनुहुन्छ मैले उहाँहरूकै लिनुपर्ने हुन्छ। सुमना गौतम, नमस्कार गुरुजी, मेरो सुमना गौतम, जन्ममिति 53/5/10, मन्डे बेलुका 7 बजे PM, तरह तेह्रथुम नेपाल, मेरो फ्युचर जब फ्यामिलीको बारेमा भनिदिनुहोस् न भन्दै हुनुहुन्छ। सुमना गौतम आजको सेकेन्ड लक्की पर्सनमा मैले सेलेक्ट गरेको छु। सुमना जी, तपाईँ हाम्रो कार्यक्रममा सहभागी हुनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्दै, स्वागत भन्दै म तपाईँको चिना कुण्डली बनाउँदैछु। 2053 तपाईँको मेरो नाम सुमना गौतम भन्दै हुनुहुन्छ। अनि 53/5/10 भदौ महिनाको 10 गते भनेर आफ्नो जन्ममिति सङ्केत गर्नुभएको छ। सुमना गौतमजी, म तपाईँको चिना कुण्डली तयार गर्दैछु र समय बेलुकाको 7 बजे। हामी तपाईँको चिना कुण्डली करिब करिब तयार गरिसकेका छौँ। सुमनाजी, तपाईँको चिना कुण्डली हेर्दै गर्दा तपाईँले जान्न खोजेका प्रश्नहरू फ्युचर जब फ्यामिलीको बारेमा भनेर जो प्रश्न गर्नुभएको छ, हामी तपाईँको चिना कुण्डलीभित्र तिनै विषयवस्तुहरूलाई खोजेर वस्तुस्थिति बताउने कोसिस गर्दैछौँ। तपाईँको फ्युचरको कुरा गर्दै गर्दा अब जन्म कुण्डलीमा सप्तम भावमा सूर्य, केन्द्रमा सूर्य मात्रै छ र शनि तपाईँको दोस्रो भावमा, चन्द्रमा तपाईँको द्वादश भावमा, गुरु एकादशमा, 1 2 3 4 5 6 7, शुक्र मङ्गल पराक्रमीश कर्मीश मङ्गललाई बृहस्पतिको दृष्टि छ। शुक्र तपाईँको भाग्यीश शुक्र, तपाईँ भाग्यमानी हुनुहुन्छ। त्यसै गरी बुध राहुका साथमा अष्टम भावमा। तपाईँले जहाँ तक भविष्यको बारेमा प्रश्न गर्दै हुनुहुन्छ, तपाईँको प्रश्न अनुसार 22 वर्ष हुँदै गर्दा तपाईँलाई यति बेला 19 वर्षदेखि 23 वर्षसम्म भद्रिकाको समय चलिरहेको देखिन्छ, जो आफैमा अत्यन्त राम्रो कार्यकाल हो। तपाईँका लागि यो राम्रो समय हो। र 23 वर्षपछि 29 वर्षसम्म उल्काको समय चल्नेछ, जुन समयमा तपाईँलाई स्वास्थ्यमा केही प्रब्लम हुनसक्छ, ज्वरो आउने लगायतका केही न केही स्वास्थ्य समस्या हुनसक्छ उल्काको समयमा। यो समस्याबाट समाधान चाहनुहुन्छ भने तपाईँले हरेक शनिबार पिपल पूजा गर्नु तपाईँका लागि निकै राम्रो हुनेछ, कोसिस गर्नुहोला। र हरेक शनिबार भगवान शिवजीलाई जल चढाएर पूजा गर्नु पनि तपाईँका लागि निकै राम्रो हुनेछ।
र त्यसका साथसाथै तपाईँले यदि सबै कुरा अनुकूल छ, सम्भव छ भने ओम उल्के मम रोगम नाशय जृम्भय स्वाहा भन्ने मन्त्र नियमित रूपमा जप गर्नु पनि तपाईँका लागि राम्रो हुनेछ। र तपाईँ भविष्यका बारेमा हामीले मोटामोटी कुरा यति बेला अब आगामी भविष्य 6 वर्षसम्मको 7 वर्षसम्मको भविष्य उल्कालाई हेरेर हुन सक्ने समस्याको समाधान पनि बतायौँ। र ग्रह दशाको कुरा गर्ने हो भने तपाईँलाई यति बेला राहुको महादशा चलिरहेको छ र राहु तपाईँको कुण्डलीमा अष्टम भावमा बसेका कारण तपाईँले देश विदेशको योगलाई पनि यसले त्यति धेरै सपोर्ट गरिरहेको छैन। तपाईँ अलिक सावधान भएर रहनुपर्ने कुरालाई मात्र यसले सङ्केत गरेको छ। अनि त्यसै गरी तपाईँले जबको बारेमा जो कुरा गर्दै हुनुहुन्छ, तपाईँको कर्मेश मङ्गल हो र बृहस्पतिको दृष्टिमा पञ्चम भावमा सशक्त भएर बलवान भएर रहेको छ। तसर्थ सेना पुलिसमा जब गर्न सक्ने पनि तपाईँलाई सम्भावना सङ्केत गरेको छ। अथवा कुनै त्यस्तो खेलाडीको खेल खेल्ने खेलाउने खेलाडीको रूपमा पनि हुनसक्छ, अथवा त्यस्तै खाले तपाईँ अलिकति शारीरिक व्यायाम गर्ने गराउने खालको जब तपाईँका लागि प्राय बढी रुचिकर रहन्छ र ग्रहले त्यस कुराको सङ्केत गरिरहेको छ। र त्यसबाहेक पनि बच्चाहरूलाई पढाउने काम होला अथवा अरू पनि केही तरहका शारीरिक श्रम गर्ने खालको काममा तपाईँको बढी रुचि हुनेछ र स्वाभाविक सफलता प्राप्त हुने कुरा देखिन्छ। त्यसै गरी तपाईँले अरू पनि प्रश्न गर्नुभएको छ फ्यामिलीको बारेमा भनेर, र तपाईँले जब सजिलै प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा सङ्केत गरेको छ। फ्यामिलीको बारेमा कुरा गर्दै गर्दा तपाईँको चतुर्थेश शुक्र बृहस्पतिको दृष्टिमा भएकाले आमाबाट अत्यन्त माया ममता प्राप्त गर्ने, फ्यामिली पारिवारिक सुख प्राप्त गर्ने योगलाई पनि यो कुराले सङ्केत गरिरहेको छ। र समग्रमा भन्दा धेरै कुराहरू राम्रो रहन्छ, सहज रहन्छ, तर पनि सप्तम भावमा रहेको सूर्यले तपाईँलाई अलिकति पति सुखबाट समय समयमा वञ्चित गरिरहन्छ या पति सुख प्राप्त गर्न समय समयमा अलिक विघ्न भइरहने या अलिक गाह्रो हुने कुरालाई इन्डिकेट गरेको छ, सङ्केत गरेको छ। तसर्थ तपाईँले अनि त्यसका साथसाथै यो सूर्यको सप्तम भावमा लग्नमा सप्तम दृष्टि परेको हुनाले तपाईँको आँखामा टाउकोमा समस्या हुन सक्छ, रोग व्याधि समस्या क्रिएट गर्न सक्छ। यदि तपाईँको आँखामा या टाउकोमा टाउको दुख्ने जस्तो कुनै प्रब्लम या समस्या छ भने तपाईँले हरेक आइतबार नुन तेल नखाने नलगाउने गर्ने र सूर्यलाई तामाको लोटामा अङ्खोरामा जल भरेर रातो फुल पनि राखेर हरेक आइतबार भगवान सूर्यलाई जल चढाउने गर्नुहोस् र आइतबार नुन तेल नखाने नलगाउने गर्नुहोस्। अनि त्यसै गरी सक्नुहुन्छ भने तामाको औँठीमा रुबी नामको रत्न राखेर दाहिने हातको माझी औँलामा आइतबारका दिन प्राण प्रतिष्ठा गरेर एक्टिभेट गरेर त्यसलाई धारण गर्नुभयो भने पनि तपाईँको यो आँखा टाउकोमा सूर्यले उत्पन्न गरेको प्रब्लम केही न केही हदसम्म कम भएर जानेछ। र आइतबार नुन तेल नखाने नलगाउने व्रत गर्नाले पनि तपाईँको पति सुख प्राप्त गर्ने दिशामा जे जति कठिनाई बनिरहेको छ त्यो पनि कम भएर जानेछ र तपाईँले अझ बढी पति सुख प्राप्त गर्न सक्नुहुनेछ र पतिसँगको प्रेम भाव अझ गाढा अझ सुमधुर बन्ने सङ्केत देखिन्छ। तसर्थ आइतबार नुन तेल नखानु नलगाउनु, आइतबार सूर्यलाई जल चढाउनु अनि कुनै एउटा आइतबार औँठी धारण गर्नुहोस् र सधैँभरि त्यो औँठी लगाइरहनुहोस्। यसले तपाईँको जीवनमा अझ बढी सुख, अझ बढी शान्ति, अझ बढी आनन्द विकसित गर्नेछ। यति भन्दै हाम्रो कार्यक्रममा आउनुभएकोमा सुमना गौतमजी तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँलाई अब हामी बिदा गर्दैछौँ। र हाम्रो कार्यक्रममा अरू पनि प्रकाश लभली, रेम्बो थापा अनि राज बराल आदि अनेकन मित्रहरू आउनुभएको छ। रत्ना शिवाकोटी आफ्नो जन्ममिति लेखेर आइपुग्नु भएको छ। धेरै धेरै मित्रहरू हाम्रो कार्यक्रममा आइरहँदा हामीलाई यहाँहरूसँग यो कन्टिन्यू भइरहन मन छ, तर पनि दुःखको कुरा के भन्नुपर्छ भने हामीसँग समय छैन।
हाम्रा मित्रहरू भिड लगाएर हाम्रो अगाडि पछाडि भरि भराउ भएर आउँदा हामीलाई निकै खुसी लागेको छ, निकै रमाइलो लागेको छ। हाम्रो कार्यक्रमको शान भनेको तपाईँहरू हो, हाम्रो कार्यक्रमको मान भनेको तपाईँहरू हो, हाम्रो कार्यक्रमको सब थोक तपाईँ दर्शक अथवा हाम्रा प्रिय मित्रहरू नै हो, जो हाम्रो कार्यक्रममा यसरी अनेक तरहका कमेन्ट लिएर अनेक तरहका लाइकका चाहिँ चिन्हहरू सङ्केतहरू पठाउँदै हाम्रो कार्यक्रममा उपस्थित भइरहनुभएका छ। तपाईँहरू सबै सबै भगवानका भक्त मित्रहरूलाई हाम्रो कार्यक्रममा फेरि पनि हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। हाम्रो कार्यक्रममा आउनुहुने सबै मित्रहरूलाई हामी सबैको सेवा गर्न त चाहन्छौँ, तर अब हामीसँग त्यति धेरै समय हुँदैन मित्र। हामी तपाईँसँग धेरै समय नभएकै कारण हामी तपाईँको सेवा गर्न नसक्ने कुरा, सबै मित्रहरूको सेवा गर्न नसक्ने कुरा फेरि पनि दुःखका साथ निवेदन गर्न बाध्य भएका छौँ। हाम्रो कार्यक्रममा आउने अनेक अनेक मित्रहरू सुबी खनाल एसके भन्दै आइपुग्नु भएको छ। त्यसै गरी रत्न शिवाकोटी नारायण आचार्य आइपुग्नु भएको छ। त्यसै गरी अरू पनि थुप्रै थुप्रै मित्रहरू हाम्रो कार्यक्रममा आइरहनु भएको छ। सबै मित्रहरूलाई फेरि पनि हार्दिक हार्दिक स्वागत भन्दै फेरि पनि अब कार्यक्रमको समाप्तिमा धन्यवाद पनि भन्दै हामी आजको कार्यक्रमबाट बिदा माग्दैछौँ। अन्त्यमा भगवान पशुपतिनाथको यो दिव्य दरबारबाट यहाँहरूलाई सबै सबैलाई पशुपतिनाथको कृपा मिलोस्, आशीर्वाद मिलोस् र पशुपतिनाथको कृपाले आशीर्वादले सबैको जीवनमा सुख शान्ति आयु आरोग्य ऐश्वर्य बढेर जाओस्, सबैको मनोकामना पुरा होस् भन्ने निवेदन गर्दै आजको कार्यक्रमबाट म बिदा हुँदैछु। अन्त्यमा आउनुहोस्, प्रार्थना गरौँ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। हरिः ॐ।